नमस्कार छ।
नमस्कार, नमस्कार पुषाजी हजुरलाई।
होइन, तिमी चाहिँ त के अरे पर्वत जिल्लाको टोपर पनि हौ होइन, अनि उ गरेको यस्तो विद्वान मान्छे नेपालीमा रहेछौ, के गरेका छौ, किन हो तिमी बाहिर अमेरिका लगायत देशहरूमा तिमीलाई त इजिली जान्थ्यौ, किनभने उनी त दिमाग भएकालाई त सबैलाई तान्दछन्, त्यस्तो हुन् उनीहरू।
होइन होइन, यस्तो छ, यसमा पनि दुईवटा तिनवटा कुरा छ पुषाजु। अब यो पहिला सुरुमा त म एकदमै तपाईँलाई दर्शन गर्न चाहेँ। यो संजोगले म यसरी यो अफिसको कामले हिँडिरहेको बेला तपाईँ बाटोमा हिँडिरहनु भएको रहेछ, त्यो हिसाबले मैले भेटेँ होइन। अब खासमा यस्तो छ हेर्नुहोस्, अब यो पहिला अब हाम्रो पालितिर अहिले जस्तो विदेशै गइहाल्ने, अब प्लस टू पछि पछि भन्ने त्यस्तो खालको चलन पनि थिएन। अनि अर्को कुरा एमएससी गरिसकेपछि नेपालमै केही गर्नुपर्छ भन्ने खालको हिसाबले चाहिँ काम गर्दै गइयो। अनि यतै काम गर्दै गइसकेपछि कमाउनलाई बाँच्नलाई अब यता हुँदा परिवारसँग नै सँगै भइने, अब हरेक चिजहरू हुने, कमाउन बाँच्न सहजै छ नेपालमा। क्वालिटी हुँदाखेरि आफ्नो क्षमता हुँदा नेपालमा त्यस्तो धेरै अप्ठ्यारो छैन। पैसा कमाउनकै लागि विदेश जाने सोच गरिएन। त्योभन्दा बाँकी सबै चिज नेपालमा एभाइलेबल भयो हुनाले मैले त्यस्तो बाहिर जान खोजिनँ पुषाजु।
अब तिमी शैक्षिक उसमा चाहिँ के गरिराखेका छौ त?
म शैक्षिकमा अब विभिन्न ठाउँहरूमा काम गरेँ मैले अहिले यो 15-16 वर्षदेखि। अहिले हालसालैलाई चाहिँ मैले एउटा पिए भन्ने एउटा चाहिँ इन्स्टिट्युट छ, त्यसले इन्जिनियरिङ IT preparation गराउँछ। ऊ नेपालकै नम्बर 1 क्वालिटेटिभ इन्स्टिच्युट हो। उसले वर्षमा हजारौँ बच्चाहरूलाई एउटा इन्जिनियरिङ र आइटीको इन्ट्रान्स प्रिपरेसन गराउँछ। त्यसमा चाहिँ म एज अ पब्लिक रिलेसन डिरेक्टरको रूपमा काम गर्छु। साथसाथै मैले फिजिक्स पनि पढाउँछु।
त यसको तिमीले खडा गर्यौ, पिएको फुल फर्म के हो?
होइन, मैले पिएको फुल फर्म खडा गरेको होइन, यो आफै चाहिँ 32 वर्षदेखि कसैले खडा गरेर चलाइरहेको कम्पनी हो। म चाहिँ त्यहाँ एज अ वर्करको रूपमा, एज अ टिचरको रूपमा चाहिँ काम गरिरहेको छु।
त यी चाहिँ विदेश पठाउने, आइटीहरू तयारी गर्ने, इन्जिनियरिङ गर्ने, अब सबै युवाहरू विदेशतिर गइराखेका छन्, के भन्छौ बाबु यस सम्बन्धमा?
होइन, त्यो यस्तो छ, अब प्लस टू पछाडि बाहिर जाने टेन्डेन्सी चाहिँ कस्तो हो भन्दा अब नेपालीहरूमा धेरै बुझ्ने अवस्था छैन, किनभने प्लस टूसम्म बच्चा काँचो माटो नै हुन्छ खासमा। तिनीहरूलाई 20-25 लाख 24-25 लाख खर्च गरेर 30 लाख खर्च गरेर प्लस टू पछाडि बाहिर पठाउने होइन। अब साँच्चीकै पढ्न र इन्कमको हिसाबले पठाउने हो भने चाहिँ स्किल भनौँ न, स्किल चाहिने सिकाउने खालको हाम्रो एजुकेसन नभयो भने कमसेकम ब्याचलरसम्म पढ्यो भने एउटा सर्टिफिकेट र म्याचुरिटी गेन गरेर बाहिर जाँदा चाहिँ राम्रो हुन्छ। अब प्लस टू पछि बाहिर जाने त यो फेसन नै हो। प्लस टू पछि बाहिर जानेले खासै त्यति राम्रो हुन्न। त्यही भएर म सम्पूर्ण अभिभावक र विद्यार्थीहरूलाई प्लस टू पछाडि होइन, यदि बाहिर जाने नै हो भने पनि ब्याचलर पछाडि जान सकियो, नत्र चाहिँ आफ्नै देशमा बसेर। अब हाम्रो देशमा धेरै खालको सम्भावना छ, प्राकृतिकदेखि धेरै खालको सम्भावना छ होइन। अब युवा नेतृत्वमा पनि आउनुपर्ने जरुरी देखिन्छ राजनीतिहरूमा, भनेपछि धेरै क्षेत्रहरूमा नेपालमा गर्न सकिने पोटेन्सियालिटी छ। तर मान्छेहरूलाई कस्तो भयो भने पैसा चाहिँ केही नगरिकन इजिली पैसा कमाउनु पर्ने अवस्था भयो। हाम्रो देशको करेन्सी चाहिने कम छ, विदेशको करेन्सी बाहिर गएर अस्ट्रेलिया अमेरिकाको 100 डलरै पठायो भने पनि नेपालमा धेरै हुने हिसाबले मान्छे लोभिएर बाहिर जान खोजे। तर नेपालमा त्यस्तो नभएको होइन, नेपालमा गर्न सकिन्छ। म चलिरहेको छु, खुसी नै छु नेपालमा।
के के गर्न सकिन्छ त? युवाहरू चाहिँ यहाँ हुने उनीहरूले गर्न चाहेमा के के गर्ने सम्भावना छ?
होइन, धेरै पोटेन्सियालिटीहरू छ युवाहरूले चाह्यो भने। जस्तो कृषि प्रधान देश भन्छौँ, हाम्रोमा कृषिमा क्रान्ति नै छैन ल हेर्नुहोस्। अब कृषि प्रधान देश यहाँको चाहिँ झन्डै 80% मान्छेले, 83% मान्छे चाहिँ कृषिमा आश्रित छन्। नेपाल कृषि प्रधान देश हो भनेर मैले स्कुलमा सामान्य पूर्व व्यावसायिक शिक्षा कृषि पढ्दा पढेको। अब अहिले आएर हेर्नुहुन्छ भने 80% मान्छेहरू चाहिँ खेती नै नगरी यसै खाने अभियानमा लागेका छन्। अब गाउँतिर तपाईँ नै यहाँ हिँडिरहनु भएको छ, यो बुढो मान्छे कालीगण्डकी उहाँ मोदी खोलाको मोदी मुनिको पीठमा बस्नुपर्ने मान्छे अहिले यहाँ चाहिँ टहलिएर त्यसै हिँड्नु भएको छ गैँडाकोटमा। त्यस्तै हरेक चाहिँ मान्छेहरू एउटा चाहिँ अवसरको खोजीमा बाहिरिए, अनि तिनका चाहिँ श्रीमती साना साना केटाकेटी पढाउने हिसाबमा सहर पसे। अहिले तपाईँले गाउँमा हेर्नुहुन्छ भने जहाँ ततै चाहिने बोकेझार तपाईँको खरबारी भएको छ। पहिला खरबारी भनेर खोज्न हिँड्नु पर्थ्यो खरबारी, अहिले चाहिँ जताततै खेत चाहिने ऊ बाँझै छन्। अब हामी चाहिँ सबै कुरा विदेशमा निश्चित हुन्छौँ, एउटा चामलदेखि पानीदेखि तेलदेखि सबै कुरामा हामी विदेशमा आश्रित हुन्छौँ होइन। तर हाम्रो गाउँमा चाहिँ हामीले खेत बाँझो राखेका छौँ, एउटा कृषिमा क्रान्ति गर्न सकिने एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ हामीले जस्तै बिजनेसहरूमा पनि प्राविधिक लाइनहरू स्किलहरू सिकायो भने चाहिँ युवाहरूलाई यहाँनिर बनाउन सकियो। तपाईँले एउटा सामान्य हेर्नुहुन्छ भने एउटा साइकल सुद्धा नेपालमा बन्ने अवस्था छैन। तपाईँको मेकानिक्सको गाडीदेखि कारहरूदेखि बाइकहरूदेखि सबै यहाँ बन्ने हो भने हामीले जसको जति प्राइस पर्छ इन्डियामा त्यही गाडी चाहिँ 2 लाख 4 लाख 5 लाखमा चढ्छन् भने मान्छे नेपालमा हेर्नुहुन्छ भने 30 लाख 35 लाख 60 लाखमा गाडी चढ्नुपर्ने अवस्था छ होइन। भनेपछि राज्यले त तपाईँको प्राविधिक लाइन क्षेत्र, स्किल लाइन क्षेत्र र स्वरोजगारतिर कुनै ध्यानै दिएको छैन। अब तपाईँको यहीँ गैँडाकोटमा हेर्नुभयो भने कागज फ्याक्ट्री, भिरकुटी कागज फ्याक्ट्री, म प्लस टू 22 वर्ष पहिला पढ्दा आएर कागज किनेर जान्थेँ, अहिले तपाईँको बन्द छ। सिमेन्ट फ्याक्ट्रीहरू बन्द छन्, उद्योग कल कारखानाहरू सबै बन्द छन्। अरू देशमा विकास भएर खुल्ने क्रममा छन्, हाम्रो देशमा बन्द हुने क्रममा छन्। यी कुराहरू खुल्ने हो, सबै हुने हो भने युवा जाँदै जान्दैन। अवसर पायो भने को विदेश जान्छ, कसले आफ्नो बाबुआमा सबै चिज छोड्न कसले चाहन्छ र?
चाहँदैन।
यहाँ थोरै पैसा पाउने, बाहिर गए अलि धेरै पैसा पाइन्छ भन्ने छ नि त।
होइन, थोरै र धेरै यस्तो हेर्नुहोस्, अब पैसा धेरै नै भए पनि ल तपाईँसँग जतिसुकै पैसा भयो भने तपाईँ सादगी जीवन बिताइरहनु भएको छ, मर्दा त आखिर कसैले केही लाने होइन नि त। खासमा जीविकोपार्जन कति कसरी सेटिस्फ्याक्सन हुन्छ भन्ने कुरा हो क्या। तपाईँको बिल गेट्सलाई पनि, तपाईँको नेपालको चाहिँ चौधरीलाई पनि हेर्नुभयो भने, अम्बानीलाई नै हेर्नुभयो भने ऊ पनि फर्स्ट हुन चाहन्छ क्या, पैसा उसलाई नै कम हुन्न क्या। हेर्नुहोस्, पैसा भनेको कुरा त्यस्तै कुरा हो। मान्छेले केमा चाहिँ उसले जिन्दगीमा सन्तुष्टि खोजिरहेको छ। जीवनमा सबभन्दा ठुलो खुसी, सबभन्दा ठुलो सन्तुष्टि भनेको पैसा मात्रै होइन। हेर्नुहोस् है, खुसी हुने इन्डेक्स प्यारामिटर्सहरू धेरै छन्। अब मान्छे केसँग खुसी हुन्छ भन्ने कुरा हो। तपाईँको बाहिर चाहिँ नेपाली करेन्सीको आधारमा चाहिँ बाहिर गएर कमाउँदाखेरि त्यो धेरै देखिने हो, तर त्यहीँको हिसाबले हेर्ने हो भने त मान्छेलाई त त्यहीँको पैसा त्यहीँ खर्च गर्यो भने त के छ र कमाइ?
आफ्नो ठाउँको हिसाबले तुलना गर्छन्। अब के छ भने यो जो जनशक्ति, युवा शक्ति बाहिर विदेश पलायन गरिराखेको छ, बाहिर केही छ भनेर यो जो सोच छ, त्यो सोचमा चाहिँ सानै उमेरदेखि स्कुल कलेज या यतादेखि ए म केही गर्न सक्छु, यही माटोमा गर्न सक्छु भन्ने सोचको विकास चाहिँ कसरी गर्न पर्ला?
होइन, यो सोचको विकास कस्तो भने व्यक्ति आफूले चाहिँ पहिला आफूलाई चाहिँ तपाईँको सापेक्षिक ढङ्गले हेर्नु हुँदैन कि निरपेक्ष ढङ्गले हेर्नुपर्छ भन्छु म चाहिँ। अब हाम्रो समाजमा अहिले सापेक्षवादको सिद्धान्त एकदम लागू भएको छ। हेर्नुहोस्, अब तपाईँको कस्तो भएको छ भने इभन +2 पछाडि नै हेर्नुभयो अथवा चाहिँ हाम्रो टोल छिमेकमा हेर्नुभयो भने नेपालमै एउटा सामान्य गभर्मेन्ट जबमै काम गरिरहेछ, निभावी माविको शिक्षकै भएर काम गरिरहेछ, सरकारी जागिरै भइरहेछ भने पनि तिनका श्रीमती छोराछोरी अरूले चाहिँ ओहो त्यो फलानु त विदेश गयो, त्यत्रो यत्रो पैसा छ, उत्रो पैसा छ, तिम्रो पैसा कम भयो, अथवा चाहिँ आफ्नै चाहिँ फ्यामिलीमा होइन, चाहे घरमा होस् चाहे ससुरालीमा होस्, अन्तन्त होस्, विदेशमा हुने नेपालमा हुने मान्छेहरूको बिचमा कम्पेरिजन छ होइन, कमाइको हिसाब किताब छ। यी विभिन्न कुराहरूले गर्दा मान्छे प्रेसरमा परेर एउटा राम्रो जागिर पनि छोडेर बाहिरिनु पर्ने अवस्था देखिरहेको छ। किनभने मान्छे चाहिँ मैले अगाडि भनिनँ हजुरलाई, मान्छे चाहिँ के गर्यो भन्दाखेरि तपाईँको काम गरेर खानै चाहेन क्या, उसले बेकारमा खान चाह्यो। हेर्नुहोस्, अब गाउँमा चाहिँ तपाईँको अब महिलै हेर्नुभयो भने म चाहिँ पर्वतमा बसेर अहिले म पढेँ के गरेँ, अब शिक्षाको यतातिर काम गर्नुपर्ने भयो, मेरो टिचिङ पेसा भयो, त्यो चाहिँ काठमाडौँतिर छ र म काठमाडौँतिर बसेको हो नि त। त्यही कुरा गाउँमै चाहिँ केही कुरा एभाइलेबिलिटी हुने हो, मैले पढाउने कुराहरू केही कुराहरू जिल्लामै हुने हो, सदरमुकाम सपोज मान्नुहोस् गाउँमै नभए भने कुस्मामै हुने हो भने पनि सरकारले केही एउटा मलाई काम दिन सक्ने हो भने पनि म गाउँतिरै बस्थेँ। अब अवसरको खोजीमा मान्छेहरू सहर केन्द्रित भयो एउटा कुरा। अनि अर्को कुरा केही नगरिकन छिटो कमाउन चाहे क्या, तिनलाई गाउँको खेत छोडे हेर्नुहोस् 10-20 अब जति भए पनि गाउँको चाहिँ नि 20औँ बिघा भयो भने छोड्ने, सहरमा 4 आना भयो भने बसेर रमाउन थाल्ने भयो त, अनि पैसा चाहियो, अनि मान्छे चाहिँ बाहिरी। खासमा
अब एउटा कति वर्षको भयो बाबु तपाईँ?
म चाहिँ नि अब भइसकेँ हेर्नुहोस्, बुढो भएँ अब यो 40
के बुढो हो नि, 100 काटेपछि मात्रै बुढो भन्छ।
होइन 40 तपाईँहरूलाई हेर्दा कम्पेरिजन गर्दा त म सानो भतिजो, तपाईँले सानो देख्नुभएको सानै छु नि। अब म अहिले ठ्याक्कै अस्ति असारदेखि चाहिँ 39 कम्प्लिट भयो, 40 लाएँ, 40 पुगेँ म।
अनि यसरी उ गरिराखेको त्यो जन्मेको ठाउँमा मुडगुवामा त्यो स्कुलमा पढ्यो, अलिअलि उ गर्यो, त्यहाँ बेला बेला जाने र त्यहाँ केही गरिराखेको छौ कि के छ?
होइन, यस्तो छ, हरेक मान्छेको गर्ने पनि एउटा उमेर हुन्छ। हेर्नुहोस्, गर्ने के का लागि गर्ने भन्ने हुन्छ। जस्तै हाम्रो स्कुल चाहिँ यत्तिकै जतिसुकै विद्यार्थी सङ्ख्या भए पनि एउटा नमुना विद्यालयको रूपमा छ है। विद्यार्थी सङ्ख्याको आधारमा त नमुना हुने होइन, त्यहाँ मान्छेले के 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 गरेर नमुनामा पारेका छन् होइन, नमुना छ।
क्वालिटी
अब हिजो हामी चाहिँ खेल्ने चौरहरू अहिले बिल्डिङले मात्रै ढाकेका छन्, सबै हिसाबले छ। हेर्नुहोस्, ती बिल्डिङ बनाउने क्रममा तिनले चाहिँ गरिबका बच्चालाई ल्याएर पढाएर सङ्ख्या बढाउन सक्थे, त्यो खालको लजिक यताउति छैन। अब त्यहाँ पैसा दिने भने के का आधारमा दिने, कम्पिटिसनको आधारमै दिने, केही गर्ने भन्ने त होइन। अब त्यहाँ अरू मैले गर्न सक्ने सहयोग भनेको भोलि साइन्स प्राविधिक गऱ्यो भने तिनलाई केही बुक पठाउन सक्ने, आफूले गएर आफ्नो ज्ञान बाँडेर चाहिँ ओरल चाहिँ मैले पढाएर क्षमता दिन सक्ने हो। अब आर्थिक सहयोगको लागि चाहिँ बिस्तारै चाहिँ गर्दै गइन्छ। अब चाहिँ त्यो कस्तो भन्दाखेरि अलि अलि उमेर पुगिसकेपछि म चाहिँ सहयोग गर्छु, केही गर्छु होला उमेर पुगेपछि।
होइन, एउटा चाहिँ गाउँमा लम्सालहरूको चाहिँ केही संस्था खोल्ने हो कि सोसल ऊ?
होइन, लम्सालहरूको संस्था भन्नाले त कुलपूजा के भनेर यताउति भनेर त्यो त अब भइ नै हाल्छ, हरेकको वर्षमा भइरहेको हुन्छ। अब त्यसमा चाहिँ के गर्ने भन्दाखेरि अब लम्सालहरूको संस्था भन्नाले बुवाले के अरे पुछारीले कस्तो खालको संस्था भन्नुभयो, अब त्यहाँ पारिवारिक कुरा भइ नै हाल्यो, वंशावलीको कुरा पनि उठिरहेकै हुन्छन् होइन। अब अरू हिसाबले त अब हामी चाहिँ एक छँदैछौँ, अब दसैँहरूमा सबै दाजुभाइ एउटै एकै ठाउँमा भइन्छ, त्यो हिसाबले ठिकै छ, त्यस्तो केही छैन, सबैले आफ्नो गरिरहेछन्।
अब के छ भने यो भनिन्छ पुण्यको त्यो माटोको ऋण, त्यहाँ जन्म्यौ, आमा बाबुले उ गरे, यो हाम्रो अब परम्परा सनातन परम्पराले ऋणी भइराखेका हुन्छौँ हामी। त्यो ऋण तिर्नलाई के गरेका छौँ त?
होइन, ऋण यस्तो छ सुन्नुहोस्, अब ऋण तिर्नलाई के गर्ने भन्ने कुरा, अब तपाईँको ऋण तिर्ने परम्परागत के अब मेरो चाहिँ अब जस्तै तपाईँले हेर्नुभयो भन्दाखेरि अब खासमा चाहिँ अब बुवाहरू अहिले मसँगै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, उहाँहरू गाउँमा हुनुहुन्न।
ए अच्छा।
अब भक्तपुरमै काठमाडौँमै हामीसँग बसिरहेको अवस्थामा हामी चाहिँ उहाँहरूलाई सेवा गरिरहेका छौँ, बसिरहेका छौँ भनिसकेपछि सबभन्दा ठुलो कुरा त्यही नै हो। अब गाउँको माटोको हिसाबले कुरा गर्नुहुन्छ भने अब माटोको सेवा भनेको वास्तवमा खेतीपाती कृषक भइयो भने सेवा हुने कुरा हो, होइन? माटोलाई गएर ढोगेर केही गरेर हुने भन्ने कुरा त होइन। तर जहाँ जता भए पनि आफ्नो गाउँ आफ्नो जन्मेको ठाउँको माया लाग्छ, त्यो माया नै सेवा भन्ने हिसाबले बुझिएको छ अहिले चाहिँ।
ए गाउँतिर वर्षमा एकाध पटक जान्छौ?
होइन, गयो वर्षमा गइन्छ, किन नजाने, चाडपर्व हुँदा यताउति हुँदा गइराखेको हुन्छ।
ए जाने गरेका छौ।
अहिले दसैँमै गइन्छ जस्तै।
त तिमीहरू दुई भाइ कति दिदीबहिनी अरे?
हामी दुई भाइ हो, तीन दिदीबहिनी हो।
तिन दिदीबहिनी।
हजुर।
त तिम्रो दाइ कहाँ छन् अहिले?
दाइ चाहिँ ब्याङ्कमा काम गर्नुहुन्छ, अहिले चाहिँ रसुवामा हुनुहुन्छ।
ए रसुवामा। अनि दिदीबहिनीहरू कहाँ कहाँ छन्?
हजुर। दिदीबहिनीहरू गाउँतिरै छन्, कोही काम घरको काम गर्छन्, कोही अफिसको काम गर्छन्, त्यस्तै छ।
ए अब ठिकै छ, बुवा आमाको चाहिँ सेवा गर्नलाई लगाइराखेर छौ के अरे, राम्रो हो। तिमीलाई अरू केही भन्नै मन लाग्छ?
अनि मलाई खासै केही भन्न मन लागेको छैन, मलाई चाहिँ एकदम खुसी चाहिँ लागेको छ, किनभने अब तपाईँ यसरी हिँडिरहनु भएको, अब आफ्नै पुसाजु मान्छे, फेरि मलाई अनायासै देखेर यहाँ को छ आछन् कि छैनन् भन्नुभयो, यहाँ एउटा यो कलेज देखेर कोही मान्छे सोध्नुभयो अधिकारी हो के हो भन्नुभयो। अब तर सबै कन्फ्युज हुनु स्वाभाविक हो, किनकि मलाई सानैमा देख्नुभएको पनि थियो, तर तपाईँलाई यसरी भेटिएला भनेर मैले सोचेको पनि थिएन। यसरी भेटियो, मलाई एकदमै खुसी पनि लागेको छ। र हजुरले जुन खालको कुराहरू प्रतिक्रियाहरू सोध्नुभयो, यो एउटा सराहनीय पनि छ र हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु म चाहिँ।
ल धन्यवाद छ बाबु है, नमस्कार नमस्कार।
हस्, धन्यवाद। हस्, नमस्ते। हस्।